हाम्रा देशका मन्त्रीहरूको बारेमा कुराकानी गर्न चाहन्छौँ। मन्त्रीहरूलाई साह्रै दुःख छ, काम गरेर भ्याइ नभ्याइ छ। बिचरा मन्त्रीहरू देश र जनताको लागि काम गर्दा यति धेरै थाके कि उनीहरू जहाँ बस्यो त्यही निदाउन थाले। आज राष्ट्रिय सभाको बैठक चलिरहँदा तीनजना मन्त्रीहरू निदाए। हेर्नुहोस् त मन्त्रीहरूको अवस्था, संसदमा निदाउनु परेको छ, त्यो पनि बैठक चलिरहँदा। यति मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीकै छेउमा बसेर मस्त निदाए मन्त्रीहरू। रातभरि काम गर्नुपर्छ, जनताको काम गर्दाखेरि उनीहरूलाई पीडा हुन्छ अनि थकान मेटाउन उनीहरू संसद जानुपर्ने बाध्यता सिर्जना हुन्छ। किन निदाए मन्त्रीहरू आज? र कुन कुन मन्त्री निदाए त? उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी अनि रक्षा मन्त्री मानवीर राई। ल हेर्नुहोस्, मन्त्रीहरूको थकाइ मार्ने ठाउँ भनेको संसद। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। हाम्रा देशका मन्त्रीहरूले देश र जनताको पक्षमा काम गरिदिएको भए, विकास र समृद्धि गरिदिएको भए, भ्रष्टाचारलाई कारवाही गरिदिएको भए, बिचौलियाको प्रभावमा नपरेको भए अनि कमिसन नखाइदिएको भए वाह वाह भन्थे जनताले। हाम्रा देशका मन्त्रीहरू के के गर्छन् नाली बेली सबै बाहिर आउँछ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, तर आज म प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिवर्तन गर्ने पक्षमा हुनुहुन्छ। मन्त्रीमण्डलमा मन्त्रीहरूलाई अब फेरबदल गर्ने, हटाउने र प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बिचमा वार्ता पनि भइराखेको छ, गृहकार्य पनि भइराखेको छ। मन्त्रीहरू फेरबदलको लागि, मन्त्रीहरू फेर्नको लागि, हेरफेरको लागि र कमजोर कार्य सम्पादन भएका मन्त्री हटाउने तयारीमा काङ्ग्रेस, एमाले, लोसपाबाट मन्त्री बनेकाहरूको पद धरापमा कसलाई हटाउने भन्ने विषयमा भोलि केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा वार्ता हुँदैछ। यो वार्ताले टुङ्गो लगाउनेछ, तर कुनै पनि बेला मन्त्रीमण्डलमा हेरफेर हुन्छ, मन्त्रीहरू अब परिवर्तन हुन्छन्। लोसपाका अध्यक्ष महन्त ठाकुरले त सर्वमन्त्री बनेका सरसिंह भण्डारीलाई हटाउन लिखित पत्र नै पठाइसकेका छन्। एक वर्ष अघि नै सहमति भइसकेको थियो। सरसिंह भण्डारी एक वर्षको लागि मन्त्री, त्यसपछि सर्वेन्द्रनाथ शुक्ला। यसबारे धेरै चर्चा म गर्न चाहन्न। पोखराको जग्गा विवाद अनि घुसकाण्डसँगै विवादमा आएका भूमि व्यवस्था मन्त्री वल्लभ अधिकारी पनि धरापमा। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा, गृहमन्त्री रमेश लेखक र ऊर्जा मन्त्री दीपक खड्कालाई हटाउने पक्षमा हुनुहुन्न। उहाँहरूले राम्रो काम गर्नुभएको छ भन्ने शेरबहादुर देउवाको भनाइ छ। तर कुन कुन मन्त्री हटाउने पक्षमा शेरबहादुर देउवा पुग्नुभयो त? तिनैजना मन्त्रीले राम्रो काम गरेको रे नहटाउने हकको मत छ, तर अब सबैलाई हटाउनुपर्छ भन्ने मत पनि छ पार्टीभित्र। मन्त्री परिवर्तन गर्ने हो भने टिमै परिवर्तन गर्ने, कसैलाई बाँकी नराख्ने, तिनजनालाई मात्रै बाँकी राखेर मन्त्रीमण्डल परिवर्तन गर्दा नराम्रो सन्देश जान्छ भन्ने पक्षमा शेरबहादुर देउवा हुनुहुन्छ। अब के गर्ने त? विकल्प के हुन सक्छ? शेरबहादुर देउवा आरजु देउवालाई हटाउन चाहनुहुन्न र विश्वासपात्र रमेश लेखकलाई पनि उहाँ हटाउन चाहनुहुन्न अनि ऊर्जा मन्त्री दीपक खड्कालाई पनि उहाँ तत्काल हटाउने पक्षमा हुनुहुन्न। किन भन्दाखेरि उहाँले राम्रो काम गर्नुभएको छ भनेर प्रशंसा गर्नुभएको छ ऊर्जा क्रान्तिमा। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। तर अब कसले मन्त्री बन्ने मौका पाउँदैछन्, केही दिनपछि थाहा हुन्छ, तर मन्त्रीमण्डल विस्तार भन्ने निश्चित छ। अब नयाँ मन्त्री को को आउँदैछन्? काङ्ग्रेस एमालेबाट, लोसपाबाट मन्त्री बन्नेहरू को को छन्? अनि लोसपाको मात्रै होइन, जसपाबाट पनि दुईजना मन्त्रीलाई हटाएर, प्रदीप यादवलाई हटाएर, नवल किशोर शाहलाई हटाएर अरू दुईजनालाई मन्त्री बनाउने पक्ष हुनुहुन्छ अशोक राई। पार्टीभित्र छलफल जारी छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र प्रदेश संरचनाको औचित्यमाथि पनि प्रश्न उठिरहेको बेला बागमती प्रदेशमा फेरि अस्थिरता, द्वन्द्व, विवाद। किन, के कारणले अस्थिरता बढ्यो? बागमती सरकारको नेतृत्व फेर्ने तयारीमा मुख्यमन्त्री बहादुर सिंह लामालाई हटाएर इन्द्र बानियालाई मुख्यमन्त्री बन्ने काङ्ग्रेस पार्टीले पनि निर्देशन दिइसकेको छ। शेरबहादुर देउवाले भनिसक्नु भएको छ अब इन्द्र बानिया मुख्यमन्त्री बन्ने। संसदीय दलमा पनि उहाँ विजय भइसक्नु भएको छ। संसदीय दलमा इन्द्र बानियाले बाजी मारिसक्नु भएको छ। बहादुर सिंह लामालाई अब नैतिक सङ्कट छ, उहाँको कुर्सी सङ्कटमा, अझै पनि राजीनामा नदिने अटेर। बहादुर सिंह लामा कुर्सी भनेपछि हुरुक्कै हुने? मेरो प्रश्न छ, तपाईँलाई संसदीय दलले पनि अस्वीकार गरिसक्यो, पार्टीभित्र पनि तपाईँलाई अब अस्वीकार गर्ने पार्टी सभापति शेरबहादुर देउवाको भनाइ छ। अनि तपाईँ कतिन्जेलको लागि कुर्सीमा बस्नुहुन्छ? किन राजीनामा दिनुहोस् र नयाँ सरकार बनाउनको लागि इन्द्र बानियालाई मुख्यमन्त्री बनाउनको लागि ढोका खोलिदिनुहोस्। देशमा त्यही नेता नैतिकवान पनि चाहिन्छ, इमान्दार पनि चाहिन्छ र देश र जनताको पक्षमा काम गर्ने पनि चाहिन्छ। काङ्ग्रेसका 37 सांसदमध्ये बानियाले कति मत ल्याए? 22 मत पाउँदा लामाले 14 मत मात्र ल्याउन सफल भए। अनि चुनाव हारे तर पद नछोड्ने संसदको नेता नै मुख्यमन्त्री हुने काङ्ग्रेसको परम्परा होइन। त्यसैले अब काङ्ग्रेसको विधानअनुसार नै उहाँ अगाडि बढ्नुको विकल्प छैन। यसबारेमा हामी धेरै चर्चा नगरौँ, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र सहमति के भएको थियो? सहमति पालना गरेको भए बहादुर सिंह लामाले यसरी चाँडै पद छोड्नु पर्थेन। आलो पालोमा सहमति भएको थियो, तर त्यसलाई उहाँले तोड्नुभयो, पार्टीको निर्णय मान्नु भएन, पार्टी सभापतिलाई टेर्नु भएन, अनि उहाँ अल्पमतमा पर्नुभयो। संसदीय दलको नेता पनि उहाँको गुम्यो। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर जनतामा राम्रो सन्देश गएको छैन। सङ्घीयताप्रति जनताको वितृष्णा छ र साथैवटा प्रदेशका मुख्यमन्त्रीहरूले प्रदेश सरकारले राम्रो काम अझै पनि गरेको छैन। यसबारे हामी धेरै चर्चा नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक रूपन्देहीमा, पार्टी कार्यालय बालाजुमा, संसदीय दलको कार्यालय सिंहदरबारमा, तर बैठक चाहिँ रूपन्देहीमा। रवि लामिछाने बसेकै कारागार नजिक बैठक बस्न सबै सांसद रूपन्देहीमा। र राष्ट्रिय स्वतन्त्र पार्टीको रवि बाहेक अरू कुनै चिन्ता छैन। रविकै छेउछाउमा बैठक बस्नुपर्ने बाध्यता पर्यो। किन भन्दाखेरि सबैजनालाई रवि लामिछानेले सांसद बनाइदिए, नेता बनाइदिए, चौथो शक्ति बन्यो। त्यसको गुण तिर्न पनि उनीहरू रूपन्देही जानै पर्छ, बैठक रूपन्देहीमा राख्नै पर्छ। संसदमा अवरोध मात्रै गर्ने, उता दलको बैठक चाहिँ कारागारको छेउमा, अनि जनताको एजेन्डा कहाँ छ? म भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा अभियान सुरु गर्नुहोस् ल, रूपन्देहीबाटै सुरु गर्नुहोस्। भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, भ्रष्ट नेताहरूलाई कारवाही गर्नुपर्छ भनेर एउटा अभियान, हस्ताक्षर अभियान सुरु गर्नुहोस्। देशभरि विदेशमा रहेका नेपालीहरूले पनि हस्ताक्षर गर्छन्, सबैले गर्छन्। अनि भ्रष्टाचारीको बारेमा नबोल्ने, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, कमिसनखोरलाई कारवाही गर्नु पर्यो, बिचौलियालाई कारवाही गर्नु पर्यो, तपाईँहरू भन्नुहुन्छ घुस खानेलाई कारवाही गर्नु पर्यो भनेर संसद अवरोध गर्नुहुन्छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र रवि बिनाको राष्ट्रिय स्वतन्त्र पार्टीको कल्पना गर्नै सकिँदैन। त्यसैले अहिलेको अवस्थामा त्यसैले पनि होला सांसद र नेताहरू रविकै वरिपरि बसिरहेका छन्, घुमिरहेका छन्, उनीहरू त्यही गर्न चाहन्छन्। बैठक पनि मिल्ने भए कारागारभित्रै गर्थे होला। आजको बैठकमा के के भयो? सदनसँगै सडक आन्दोलन गर्ने आजको निर्णय। त्यसैले नयाँ भनेर उदाएको दलहरू पनि केही गर्न सकेनन्, किन विवादमा परिरहे र भिजिट भिसा प्रकरणमा भने अगाडि बढिरहने, संसदमा मुद्दा उठान गरिरहने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। तर अब नागरिक उन्मुक्ति पार्टीको अवस्था पनि त्यस्तै छ, हालत कमजोर छ। दलमा त झन् श्रीमान र श्रीमती बीचको झगडाले जग हँसाएको छ। आज श्रीमान अर्थात् पार्टीका संरक्षक रेशम चौधरीले श्रीमती अर्थात् अध्यक्ष रञ्जिता चौधरीलाई अब कारवाही गर्नको लागि नै सिफारिस गरिसक्नुभयो। रञ्जितालाई अध्यक्षबाट हटाउने प्रस्ताव रेशमले नै राष्ट्रिय भेलामा प्रस्तुत गरेका थिए अनि प्रस्ताव पारित भयो। ल हेर्नुहोस् नयाँ दलको हालत। 2079 सालको निर्वाचन उदाएको पार्टीहरू किन झगडामा, किन दलदलमा? त्यो पनि श्रीमान र श्रीमती बीचको झगडाले पार्टी नै सङ्कटमा परेको छ।
हामी यसबारेमा धेरै कुरा गर्न चाहँदैनौँ। जनमत पार्टीमा पनि समस्या छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि समस्या छ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै पार्टीमा समस्या नै समस्या, द्वन्द्व नै द्वन्द्व, विवाद नै विवाद। हामी यसबारेमा आगामी दिनमा चर्चा गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्र पनि विवाद चर्केको छ। आज पदाधिकारीको बैठक बस्यो, शुक्रबार बस्ने स्थायी समितिको बैठकमा जनार्दन शर्माले अब आफ्नो कुरा राख्न पाउने हुनुभएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। जनार्दनलाई कटघरामा राख्ने माओवादीले अब के गर्ला? शुक्रबारको बैठकमा असन्तुष्टि आएको छ, बाहिर पार्टीभित्र असन्तुष्टि बढेको छ। प्रचण्डमाथि प्रश्न गर्ने जनार्दन शर्माको तयारी छ। जनार्दन शर्माले बारम्बार प्रचण्डको नेतृत्वमाथि प्रश्न उठाएका छन्। प्रचण्डले पनि भनेका छन् विरोध गर्नुहोस् तर ठिक तरिकाले गर्नुहोस्, सिंगौरी नखेल्नुहोस्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर धेरै भयो, म सहन्न भनेर उहाँले चेतावनी दिनुभएको छ प्रचण्डले। अब के होला त माओवादीमा? जनार्दनमाथि कारवाही होला त अथवा के होला, कस्तो होला सम्झौता, त्यो हेर्न बाँकी छ। म केही समयको विश्रामपछि समग्र देशको अहिलेको परिस्थितिको बारेमा, जनताका समस्याको बारेमा र मधेसका जनताहरूले अझै पनि पिउने पानी पाएका छैनन्, पानीको हाहाकार छ, सिँचाइ भएको छैन, मधेसमा अझै पनि पानी परेको छैन। मधेसमा मधेसी जनताले रोपाइँ गरे तर कतिपय ठाउँमा धान अब सुकिसक्यो, कस्तो अवस्थामा छ र 52% खेतमा यसपटक धान रोपाइ नै भएन। कति पीडा छ मधेसका किसानलाई। त्यतातिर राज्यको ध्यान जाओस्। म केही समयको विश्रामपछि आउनेछु।